आज कार्तिक 19 गते आजदेखि चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीले तपाई हामी जस्तो सर्वसाधारणको लागि 40,76,156 किता आइपिओ सेयर चाहिँ बिक्री खुला गरेको छ भने साथीहरू यस कम्पनीको आइपिओ चाहिँ तपाईहरुले कार्तिकको 23 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब साथीहरू यस कम्पनीको आइपिओ सेयर भर्नुभन्दा अगाडि चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यो कम्पनीको सेयर हामीले भरिसकेपछि यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस के कति होला र साथै हामीले यो कम्पनीको सेयर किन्दाखेरि घाटा या नाफा के खाएर किन्दैछौँ त्यस सम्बन्धी सम्पूर्ण जानकारी लिएर मात्रै हामीले यस कम्पनीको आइपिओ सेयर भर्यौँ भने बढीभन्दा बढी चाहिँ मुनाफा कमाउन सक्नेछौँ। त्यसैले साथीहरू आजको यो भिडियो एकदमै इम्पोर्टेन्ट छ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सम्पूर्ण जानकारी लिनुहोला। साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेललाई अन गर्न भने नबिर्सिनुहोला। नमस्कार साथीहरू, म Pratik, welcome to new IPO update. अब ढिलो नगरिकन हामी सिधै व्हाइट बोर्डतिर लागौँ र यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको आइपिओ डिटेल एनालाइसिस चाहिँ गरौँ। सर्वप्रथम साथीहरू यस कम्पनीले चाहिँ हामीलाई प्रति किता है एक किता आइपिओ सेयर चाहिँ आरएस 100 रुपियाँको दरमा बिक्री गरिरहेको छ। र हामीले न्यूनतममा पनि यो कम्पनीको 10 किताको लागि चाहिँ आवेदन दिनुपर्ने हुन्छ र 10 किताको लागि आवेदन दिँदाखेरि चाहिँ हाम्रो आरएस 1000 रुपियाँ चाहिँ लाग्नेछ। यो हामीले सामान्य जानकारी लिइसक्यौँ साथीहरू। अब यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको इपिएस नेटवर्थहरू के कस्ता रहेका छन् त्यस सम्बन्धी जानकारी लियौँ साथीहरू। अब यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2080-81 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको इपिएस चाहिँ आरएस 5 रुपैयाँ 35 पैसा चाहिँ यस कम्पनीको इपिएस रहेको छ साथीहरू। भनेको मतलब इपिएस एकदमै राम्रो अवस्थामा रहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। सजिलो सामान्य अर्थमा भन्दाखेरि चाहिँ अब यो कम्पनीको हामीले एक किता सेयर किन्नको लागि कति लगानी लाउँदैछौँ भन्दाखेरि 100 रुपियाँ। 100 रुपियाँ हालेर चाहिँ यस कम्पनीको हामीले एक किता किन्दैछौँ भनेपछि यो एक किताले कमाएर दिने क्षमता भनेको चाहिँ कति इपिएसले जनाउँछ है। कमाएर दिने क्षमता भनेको चाहिँ यो कम्पनीको 5 रुपियाँ 35 पैसा चाहिँ अहिले रहेको छ। भनेको मतलब इपिएस एकदमै राम्रो रहेको छ। 100 रुपियाँ लगानी लगाएर चाहिँ हामीले एक किता बराबर चाहिँ 5 रुपियाँ 35 पैसा चाहिँ जेनेरेट गरिरहेका छौँ भन्ने कुरा हामीले यहाँ जानकारी लिइसक्यौँ। र इपिएसको बारेमा अझै डिटेली रूपमा जानकारी लिन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ हामीले पहिले नै भिडियो बनाएको छौँ। हाम्रो च्यानल भिजिट गरेर तपाईँले इपिएस सम्बन्धी जानकारीमूलक भिडियो हेर्न सक्नुहुनेछ साथीहरू। र यस एसवाई प्यानल लिमिटेड कम्पनीको केसमा हेर्दाखेरि चाहिँ यस कम्पनीको इपिएस चाहिँ एकदमै राम्रो अवस्थामा रहेको छ भनेर हामीले यहाँनिर नै जानकारी लिन सक्छौँ साथीहरू। अब साथीहरू हामीले यस कम्पनीको इपिएस त हेरिहाल्यौँ, अब यस कम्पनीको नेटवर्थ के कस्तो रहेको छ त्यस सम्बन्धी पनि जानकारी लियौँ साथीहरू। यस कम्पनीको वास्तविक रिपोर्ट अनुसार चाहिँ 2080-81 को रिपोर्ट हेर्ने भने साथीहरू यस कम्पनीको नेट वर्थ चाहिँ आरएस 106 रुपैयाँ 61 पैसा चाहिँ यस कम्पनीको नेट वर्थ रहेको छ। नेटवर्थ भनेको चाहिँ साथीहरू यस कम्पनीको एक्चुअल सेयर प्राइस भनेर बुझ्नुपर्ने हुन्छ। र नेटवर्थ सम्बन्धी पनि हामीले जानकारीमूलक भिडियो पहिले नै बनाइसकेको छ, तपाईँले हाम्रो च्यानलमा भिजिट गरेर चाहिँ यस सम्बन्धी पनि जानकारी लिन सक्नुहुनेछ। र सामान्य अर्थमा बुझ्दाखेरि चाहिँ यस कम्पनीको अहिलेको एक्चुअल प्राइस भनेर बुझ्नुपर्छ नेटवर्थ भनेको। र यसको एक्चुअल प्राइस भनेको चाहिँ 106 रुपैयाँ 61 पैसा चाहिँ यस कम्पनीको अहिले यसको नेटवर्थ रहेको छ, एक्चुअल सेयर प्राइस रहेको छ। तर यो कम्पनीले हामीलाई आफ्नो एक किता सेयर कतिमा बिक्री गरिरहेको छ भन्दाखेरि साथीहरू जम्मा 100 रुपियाँको दरमा चाहिँ बिक्री गरिरहेको छ। अब साथीहरू बुझ्नुपर्ने कुरा के छ भने हामीले यो कम्पनीको सेयर होइन एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ भने हामीले यो कम्पनीको सेयर घाटा खाएर या नाफा खाएर के खाएर किन्दैछौँ भनेर चाहिँ हामीले जानकारी लिनुपर्ने हुन्छ। र नाफा खाएर किन्दैछौँ भनेपछि यो कम्पनीले हामीलाई अझै धेरै प्रफिट जेनेरेट गरेर दिन्छ भनेर हामीले बुझ्नुपर्छ भने घाटा खाएर किन्दैछौँ भने चाहिँ यो कम्पनीले हामीलाई खासै प्रफिट चाहिँ दिँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। र अब यो कम्पनीको यसमा के छ भनेर चाहिँ अब हामी निकाल्न गइरहेका छौँ। र यो कम्पनीको एक किता सेयरै हामीले कतिमा किनिरहेको छौँ भन्दाखेरि यो कम्पनीको एक किता सेयर चाहिँ हामीले कतिमा किन्दैछौँ साथीहरू, हामीले यहाँनिर नि आरएस 100 रुपियाँ हालेर यो कम्पनीको एक किता सेयर किनिरहेका छौँ। र एक किता सेयर चाहिँ हामीले यसको नेटसँग घटाउनु पर्ने हुन्छ। अनि त्यसपछि हामीले घाटा या नाफा के खान्छौँ भनेर यहाँनिर नै जानकारी लिन सक्छौँ। र यहाँ चाहिँ हामीले 6 रुपैयाँ 61 पैसा चाहिँ हामीले सिधै प्रफिट खाएर चाहिँ यो कम्पनीको एक किता सेयर किनेका रहेछौँ भनेर हामीले यहाँ जानकारी लिन सक्छौँ साथीहरू। भनेको मतलब हामीले यो कम्पनीको सेयर 100 रुपियाँ हालेर किनिरहेका छौँ भने हैन, एक किता सेयर चाहिँ 100 रुपियाँ हालेर किन्दैछौँ भने जसमा चाहिँ हामीले 6 रुपियाँ 61 पैसा चाहिँ डाइरेक्ट प्रफिट गेन गरिसकेका छौँ। भनेको मतलब कम्पनीमा हामीले चाहिँ प्रफिटै गेन गरेर किनेका रहेछौँ, भनेको मतलब हामीले चाहिँ कम प्राइस हालेर किनेका रहेछौँ, जति सेयरको यसको प्राइस छ त्योभन्दा हामीले कममा किनेका छौँ र एक किता किन्दाखेरि चाहिँ 6 रुपियाँ 61 पैसा चाहिँ हामीले प्रफिट जेनेरेट गरेका रहेछौँ भनेर हामीले यहाँनिर बुझ्न सक्छौँ साथीहरू। अब हामीले न्यूनतममा त एक किता किन्ने होइन, हामीले न्यूनतममा त कति किन्नुपर्ने हुन्छ भन्दाखेरि 10 किता सेयर किन्नुपर्ने हुन्छ र 10 किता किन्दाखेरि 1000 रुपियाँ लगानी लागेको छ होइन हाम्रो। र 10 किता किन्दाखेरि हामीले कति चाहिँ प्रफिट जेनेरेट गर्यो त्यो पनि हामी जानकारी लियौँ साथीहरू। र 10 किता किन्दाखेरि चाहिँ हामीले यहाँ नि त्यसलाई चाहिँ 10ले गुणन गर्नुपर्ने हुन्छ र कति आउँछ भन्दाखेरि साथीहरू हामीले चाहिँ यहाँ नि 66 रुपियाँ 10 पैसा चाहिँ हामीले डाइरेक्टली प्रफिट जेनेरेट गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको सेयर होइन 10 किता सेयर 1000 रुपियाँ हालेर चाहिँ लगानी लगाइरहेको छौँ भने 10 किता किन्दाखेरि चाहिँ हामीले यहाँ नि 66 रुपियाँ 10 पैसा चाहिँ हामीले डाइरेक्टली रूपमा चाहिँ प्रफिट जेनेरेट गरिसकेका छौँ साथीहरू। भनेको मतलब हामीले चाहिँ यो कम्पनीको सेयर चाहिँ प्रफिट गेन गरेर नै किनेका रहेछौँ भनेर चाहिँ हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। जसको मतलब यो कम्पनीको सेयर तपाईँले भर्नुभयो र तपाईँलाई यो कम्पनीको सेयर पऱ्यो भने यो कम्पनीले तपाईँलाई राम्रै किसिमको चाहिँ प्रफिट जेनेरेट गरेर चाहिँ दिनेछ भनेर तपाईँले यहाँनिर बुझ्न सक्नुहुनेछ साथीहरू। र साथीहरू अहिलेसम्म चाहिँ हामीले यो कम्पनीको के के हेऱ्यौँ भन्दाखेरि हामीले यो कम्पनीको इपिएस हेऱ्यौँ। इपिएस पनि एकदमै राम्रो रहेको छ। यो कम्पनीको इपिएस अहिले 5 रुपियाँ 35 पैसा रहेको छ भनेपछि यो कम्पनीको नेटवर्थको कुरा गर्ने नेटवर्थ पनि एकदमै राम्रो रहेको छ। नेटवर्थ पनि 106 रुपियाँ 61 पैसा रहेको छ, जसमा चाहिँ हामीले 100 रुपियाँ हालेर चाहिँ यो कम्पनीको एक किता सेयर किन्दै थियौँ भने जसमा चाहिँ हामीले एक कितामा चाहिँ 6 रुपियाँ 61 पैसा चाहिँ प्रफिट जेनेरेट गरेका छौँ भनेपछि 10 कितामा चाहिँ हामीले 66 रुपियाँ 10 पैसा चाहिँ हामीले यहाँनिर डाइरेक्टली रूपमा प्रफिट गेन गरिसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँहरूको मेन जिज्ञासा भनेको चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको सेयर तपाईँले किन्नुभयो, तपाईँलाई पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस त के कति होला भन्ने तपाईँको मनमा प्रश्न या जिज्ञासा आएको होला साथीहरू। अब साथीहरू हामी चाहिँ एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको ओपनिङ प्राइस निकाल्नतिर जाउँ साथीहरू। र यस कम्पनीको ओपनिङ प्राइस चाहिँ हामी निकालौँ। यस कम्पनीको ओपनिङ प्राइस निकाल्नको लागि चाहिँ पहिला हामीले चाहिँ यस कम्पनीको नेटवर्थलाई लिनुपर्ने हुन्छ साथीहरू। यस कम्पनीको नेटवर्थ चाहिँ कति रहेको छ भन्दाखेरि 106 रुपियाँ 61 पैसा चाहिँ यस कम्पनीको नेटवर्थ रहेको छ भने जसलाई चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ। नेप्सेको रुल अनुसार चाहिँ हामीले 3ले गुणन गर्नुपर्ने हुन्छ र 3ले गुणन गर्दाखेरि चाहिँ कति आयो भन्दाखेरि साथीहरू आरएस 319 रुपियाँ 83 पैसा चाहिँ साथीहरू यस कम्पनीको ओपनिङ प्राइस आयो साथीहरू। भनेको मतलब यो कम्पनीको सेयर तपाईँले भर्नुभयो र तपाईँलाई यो कम्पनीको सेयर पर्यो भने यो कम्पनीको सेयर नेप्सेमा लिस्टेड भइसकेपछि यस कम्पनीको ओपनिङ प्राइस भनेको साथीहरू न्यूनतममा चाहिँ तल्लो प्राइसमा चाहिँ 106 रुपियाँ 61 पैसामा चाहिँ कारोबार हुनेछ भने अधिकतममा चाहिँ माथिल्लो प्राइसमा गयो भनेपछि 319 रुपियाँ 83 पैसामा चाहिँ गएर कारोबार हुनेछ। भनेको मतलब तपाईँले बुझ्नुपर्ने कुरा के हो भनेपछि यो कम्पनीको सेयर हैन न्यूनतम भनेको तल्लो प्राइसमा खुल्यो भनेपछि चाहिँ 106 रुपियाँ 61 पैसामा खुल्नेछ भने योभन्दा तल चाहिँ खुल्दैन भने अधिकतम भनेको माथिल्लो प्राइसमा चाहिँ खुल्यो भनेपछि ओपनिङ प्राइस है पहिलो कारोबार मूल्य चाहिँ माथिल्लो प्राइसमा खुल्यो भने चाहिँ 319 रुपियाँ 83 पैसामा हुनेछ। योभन्दा माथिल्लो प्राइसमा चाहिँ कारोबार हुने छैन, तर बिचमा रहेर चाहिँ कारोबार हुन सक्नेछ। भनाइको मतलब हैन 106 रुपियाँ 61 पैसा छ भनेपछि बिचमा भनेपछि 200मा हुनसक्छ, 250मा हुनसक्छ, 300मा हुनसक्छ, कुनै पनि यो बिचमा कारोबार हुनसक्छ भने योभन्दा माथि र योभन्दा तल चाहिँ कारोबार हुने छैन, तर बिचमा रहेर चाहिँ कारोबार हुनेछ साथीहरू। र साथीहरू अहिलेसम्म चाहिँ हामीले यस कम्पनीको इपिएस कति रहेको छ हैन, नेटवर्थ कति रहेको छ, साथै एक कितामा हामीले कति प्रफिट गेन गरौँ, 10 कितामा हामीले कति प्रफिट गेन गरौँ, साथै यस कम्पनीको ओपनिङ प्राइस कति हुनेछ र त्यस सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ हामीले लिइसकेका छौँ साथीहरू। अब साथीहरू तपाईँको मनमा अर्को प्रश्न र जिज्ञासा के आउन सक्छ भने यस कम्पनीले चाहिँ तपाईँलाई बोनस डिभिडेन्ड दिन्छ कि दिँदैन भन्दाखेरि यस कम्पनीले चाहिँ तपाईँलाई बोनस डिभिडेन्ड दिन सक्नेछ, तर यस कम्पनीले तपाईँलाई 1 वर्ष या 2 वर्षभित्रमा चाहिँ राम्रो किसिमको बोनस डिभिडेन्ड दिनेछ, किनभने यो कम्पनी अहिले नै राम्रो अवस्थामा रहेको छ साथीहरू। अब साथीहरू तपाईँहरूको मनमा अर्को प्रश्न के आउन सक्छ भने यो कम्पनीको सेयर हैन, कहाँसम्म पुग्ला भन्ने तपाईहरुको मनमा प्रश्न या जिज्ञासा आएको होला। मेरो विचारमा चाहिँ यो कम्पनीको सेयर तपाईले चाहिँ 1000 प्लससम्म चाहिँ पाउन सक्नुहुनेछ भन्ने मलाई चाहिँ लाग्छ साथीहरु, किनभने कम्पनी एकदमै राम्रो अवस्थामा रहेको छ। साथीहरु, तपाईले चाहिँ यस कम्पनीको सेयर भर्न नछुटाउनु होला। तपाईहरुले चाहिँ कम्पनीको सेयर मजाले भर्नु होला। यो कम्पनीको सेयर तपाईलाई पर्यो भने तपाईलाई राम्रै मुनाफा कमाएर यस कम्पनीले दिनेछ साथीहरु। साथीहरु, तपाईलाई चाहिँ यस एसवाई प्यानल नेपाल लिमिटेड कम्पनीको यो आइपिओ डिटेल एनालाइसिस भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्नुहोला, तल एउटा कमेन्ट छोड्नुहोला, सक्दो भिडियोलाई सेयर गर्नुहोला र तपाईले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल बेललाई अन गर्न भने नबिर्सिनुहोला।